दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समय बालेन शाह र केपी ओलीको यति बेला चाहिँ एक किसिमले हेर्ने हो भने एक ठाउँबाट बालेन शाहले ऱ्याप स्टाइलमा दिइरहेका छन् भने अर्को तर्फबाट केपी ओलीले उखान टुक्का तरिकाले चाहिँ व्यङ्ग्यात्मक शैलीमा चाहिँ यहाँ नेपाली जनताहरूलाई उल्लु बनाइरहेको अवस्था छ यति बेला। जसरी यो बालेन शाह र यो केपी ओली बिचको यो मनमुटाव भनौँ अथवा तितो पिरो आउनु, वागयुद्ध आउनु चाहिँ खास कारण के हुनसक्छ सर?
वाकयुद्ध भने न, वाकयुद्ध। कारण चाहिँ यस्तो छ, हेर्नुहोस्, यो सुरुवात कसरी भएको छ भन्नलाई भनेदेखि तपाईँको अलि धेरै पहिले नै अब बजेट छुट्याइयो। तपाईँको चाहिँ कलङ्कीदेखि महाराजगञ्जसम्मको त्यो न्यु रोडको त्यो पोर्सन, त्यो भागलाई पुनर्निर्माण गर्नको लागि चाहिँ बजेट छुट्याइयो, टेन्डर कल गरियो, ठेकेदार नियुक्त गरियो। त्यो धेरै वर्ष अगाडि 2007मा होइन। त्यसपछि त्यो 2015सम्ममा चाहिँ मतलब कम्प्लिट भइसक्नु पर्थ्यो त्यो। र ठेकेदार नियुक्त भएको छ, सबै कुरा बजेट छ, ठेकेदारलाई चाहिँ टिओआर दिइसकेको छ, म्यान्डेट दिइसकेको छ, तर काम भएन। अनि त्यसपछि अब यो त्यसपछि फेरि थपियो भनौँ न, फेरि ठेकेदार नियुक्त गरियो। अब ठेकेदार नियुक्ति गरे पनि काम चाहिँ पटक्कै भएको छैन। हेर्नुहोस् है, अब बजेट छ, टेन्डर कल गरिकन ठेकेदार नियुक्त भएको छ, काम हुँदैन। अनि त्यसपछि आउनुभयो 2 वर्ष अगाडि, 25 महिना अगाडि को आउनुभयो, बालेन आउनुभयो होइन। अनि त्यसपछि उहाँले चाहिँ यो बिजोग देख्नुभयो, धुलै धुलो, अति धुलो तपाईँ देखिरहनु भएको छ कलङ्कीदेखि महाराजगञ्जसम्मको न्यु त्यो रिङ रोडको होइन अवस्था, धुलै धुलो, अति धुलो। त्यहाँ त चाहिँ के छ भन्नलाई भने वरिपरिका घरले बस्न नहुने भइसक्यो। अनि त्यसपछि उहाँले लेखापढी गर्न थाल्नुभयो, आफै जानुभयो भनौँ न होइन, जो यातायात मन्त्रालयमा आफै जानुभयो, लेखापढी गर्नुभयो, अनि भेट्या बेला नि भन्नुभयो, आफै गएर नि भन्नुभयो, अनि वास्तै गरेन। अनि वास्तै नगरेपछि अति भएपछि त्यो अहिले 6 महिना अगाडि बालेनले के गर्नुभयो त भन्नलाई भने 7-8वटा चाहिँ होर्डिङ बोर्ड गाडिदिनु भयो। त्यहाँ के लेखा छ भन्नलाई भनेदेखि
यो महानगरको मातहतमा
होइन, त्यो चाहिँ लास्टमा लेखा छ। माथि चाहिँ के लेखा छ भनेदेखि यो महाराजगञ्जदेखि कलङ्कीदेखि महाराजगञ्जसम्मको न्यु रोडको निर्माणको, यो सडक पुनर्निर्माणको, सडक निर्माणको चाहिँ म चाहिँ यो प्रोजेक्ट यो परियोजनाको चाहिँ म चाहिँ ठेकेदार नियुक्त भएको फलानु फलानु निर्माण कम्पनी फलानु मितिमा नियुक्ति भएको, एग्रिमेन्ट भएको, अनि यसको जिम्मेवार चाहिँ फलाना फलाना, यसको लागत मूल्य यति, सुरु हुनुपर्ने मिति यति, कम्प्लिट हुनुपर्ने मिति यति, तर आजसम्म काम भएकै छैन। र अनि तल लेखिदिनु भयो यो महानगरपालिका अन्तर्गतको योजना होइन भनेर तल लास्टमा ब्राकेटमा राखिदिनु भयो भनौँ न। त त्यो राखेको 7-8वटा जति कति राखिदिनु भएको थियो। त्यसपछि चाहिँ म नि सडक विभाग, त्यसपछि बल्ल तात्यो भनौँ न, निदाएको ठाउँबाट उठाए जसरी झल्यास बिउजाए जसरी उठेर अनि बालेनलाई पत्र लेख्यो, किन राखी त्यो हटा हटा हटा, त्यसै त्यो त्यस्तो लेख्ने हो भनेर, त्यस्तो लेख्ने हो भनेर एक किसिमले भन्यो भने एउटा उनीहरूलाई त स्याटर भयो, घोचपेच जस्तो भयो उनीहरूलाई त।
थ्रेट दिए टाइपको
अनि बालेनले वास्ता गरेन, महानगरपालिकाले वास्ता गरेन। वास्ता नगरेपछि तिनीहरूले के गरे भने एक दिन राति गएर झिक्दिए सडक विभागले भनौँ न, त्यो झिक्दिएपछि त्यहाँबाट चाहिँ महानगरपालिकाले जिल्ला प्रहरी कार्यालयमा उजुर दर्ता गर्यो, यो हाम्रो होर्डिङ बोर्ड उखेलेर लग्यो, चोरी भयो, चोरी भयो लेखेको छ, चोरी भयो भनेर उजुर गर्यो, चोरी भयो भनेर उजुर गर्यो। अब के अरे प्रहरीलाई पनि अब के गर्नु त्यो होइन, सबै थाहा छँदैछ। अनि त्यतिकै भइरहेको थियो। अब चाहिँ उनीहरू चाहिँ जागे, त्यहाँबाट चाहिँ म चाहिँ अब उनीहरू एकदम रिसाइरहेको थिए। त्यही बेलामा अहिले एक महिना अगाडि अब बालेनले त्यहाँबाट चाहिँ 2 ट्रक माटो धुलो भनौँ, त्यही धुलो उठाएर लगेर सडक विभागको चाहिँ गेटको चाहिँ ठ्याक्कै गेटकै बाहिरपट्टि चाहिँ खनाइदियो।
सडक विभागको
यो चाहिँ साङ्केतिक विरोध हो क्या त्यो होइन। अनि उनीहरू झन् ताते आगो भइरहेको थिए, ताते। त्यसपछि चाहिँ नि मुरमुरी अब यसलाई चाहिँ कारवाही गर्ने भनेर, कारवाही गर्ने उ गर्ने भने कारवाही गर्ने भनेर नि लागेका थिए, कारवाही भनेर बालेनलाई कारवाही गर्छु भनेर नि तम्सिएका थिए। अब कारवाही गर्न नसकेर गरेको थियो,
कहाँ त्यहाँ त जेल हाल्ने कुरा पनि भइरहेको थियो अरे। यो गृहबन्धु बैनाको यो काण्ड जुन स्टाटस लेखे बालेन शाहले, त्यस पछाडि त ओलीले दब धुडपै गरे नि, प्रचण्डदेखि देउबादेखि सबलाई भेटेर कसरी हुन्छ यो बालेनलाई चाहिँ जेल हाल्नु पर्यो भन्ने किसिमको बैठक बस्यो अरे।
गरे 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 पर्यो भनेर हो नि त। पहिले बस्यो। योभन्दा अघिल्लो गठबन्धनमा पनि उसलाई जेल हाल्ने भन्ने निर्णय नै भएको थियो। अघिल्लो गठबन्धनमा पनि तपाईँको चाहिँ सिंहदरबार त्यो चाहिँ उसको श्रीमती भनौँ न, भर्खरको चाहिँ आलो सुक्रेती, आलो सुत्केरी बच्चा लिएर अस्पताल गइराखेको बेलामा 5-6 दिनको बच्चा लिएर चाहिँ अस्पताल गइराखेको गाडीलाई रोक्यो, रोकेर एकछिन रोकेर कुरा बुझेपछि छोडिदिनुपर्छ नि त होइन। भर्खरको चाहिँ आलो सुत्केरी 5-6 दिनको भनौँ न, होइन, अस्पताल गइरहेको होइन, बच्चा लिएर अस्पताल गइरहेको आलो सुत्केरीलाई हो भनिसकेपछि छोडिदिनुपर्छ। घन्टौँसम्म रोकेपछि चाहिँ ऊ पनि आगो भएर जुन स्ट्याटस लेखेको थियो त्यो स्ट्याटसमा चाहिँ लेखेका शब्द चाहिँ अलिकति चाहिँ त्यो अलि सुहाउँदो थिएन। उसको चाहिँ एउटा ऊ अनुसार, दर्जा अनुसार होइन, स्ट्याटस अनुसार, उसको चाहिँ हैसियत अनुसार, उसको मर्यादा अनुसार चाहिँ त्यो शब्द चाहिँ अलिक गाह्रो थियो पचाउन। त्यो शब्द चाहिँ नहाले भए हुन्थ्यो, आक्रोशित हुने स्थिति हो। अनि त्यो शब्दलाई लिएर त्यो अघिल्लो गठबन्धनमा प्रचण्डजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि यसलाई चाहिँ जेलमा कुचिहाल्ने भनेर निर्णय भयो, टुङ्गो लायो। शिक्षा के अरे उसलाई सुरक्षा निकायहरूलाई सबलाई खबर गरियो। अनि गठबन्धनको मिटिङ बोलायो। त्यसैको लागि बालेनलाई चाहिँ मतलब बालेनलाई जेल हाल्ने, जेलमा कोच्ने भनेर सबै कुरा टुङ्गो लगाइसकेपछि गठबन्धनको मिटिङ बोलाउनु भयो। गठबन्धनको मिटिङ बोलाउनु भयो, सबै साना पार्टीहरू सबै आए, समयमै आए। अनि त्यसपछि नाली भएन भनेर सबैलाई कन्भिन्स गर्दै हुनुहुन्थ्यो प्रचण्डजीले। कन्भिन्स गर्दै हुनुहुन्थ्यो। शेरबहादुर देउवाजी अलिक ढिला आउनुभएको। अनि ढिला आउनु भएपछि अनि त्यो कुरा उहाँलाई पनि ब्रिफिङ गरियो, अब हाल्ने भइयो भनेर भनेपछि लेख्या भरमा जेल हाल्ने, लेख्या भरमा जेल हालेपछि यहाँ चाहिँ थामिन नसक्नुहुन्छ, अनि के गर्नुहुन्छ, थामिन नसक्नुहुन्छ यो भनेर उहाँले भनेपछि रोकिएको हो त्यो अघिल्लो गठबन्धन।
बालेन शाह
बालेन शाहलाई जेल हाल्ने भनेर चाहिँ निर्णय गरिसके, तयार भइसक्यो हो त।
त्यहाँबाट देउवाले बचाएका
ए सिके राउत छ, सोध्नु न, सिके राउत, डाक्टर सिके राउत पनि त्यो मिटिङमा छन्, त्यो गठबन्धनमा थिए सिके राउत। सिके राउतजी त्यो गठबन्धनमा थियो, अघिल्लो गठबन्धनमा पनि थिए सिके राउत। अनि त्यो चाहिँ मतलब सबै कुरा भएको बेल विस्तार उहाँले लगाएको हामीलाई, डाक्टर सिके राउतले। त्यो चाहिँ मतलब जनमत पार्टीको चाहिँ अध्यक्ष उहाँले भन्नुभयो, उहाँ त्यो मिटिङमा हुनुहुन्छ, मिटिङ जस्ता तस्तै भन्नुभएको छ उहाँले। अघिल्लो गठबन्धनमै जेल हाल्ने ठिक्क पारिसक्यो, हालि नै सक्यो। अनि शेरबहादुर देउवाजी अलिक पछि आउनुभएको, उहाँलाई ब्रिफिङ गरेपछि एउटा लेखा भरमा चाहिँ जेल हाल्ने भनेर भनेपछि मात्र रोकिएको, अघिल्लो गठबन्धनमै हालिसकेको थियो, हालि नै सकेको, हालिसकेको।
नभए जेल हालिसक्थ्यो। अनि जसरी पछिल्लो समय यो गृहबन्धु बैनाको यो काण्डको स्ट्याटस जुन लेखे नि बालेन शाहले 10 करोड
10 करोड, 10 करोड, 10,000 करोड, 10,000 करोड
10,000 करोड सरी, त्यो केसमा पनि त बालेनलाई भित्रभित्रै जेल हाल्ने ठुलो चर्केल भएको भन्ने हल्ला आइरहेको छ।
एकदम एकदम लाग्नुभएको, यसलाई जसरी भए पनि याक्नु पऱ्यो भनेर चाहिँ लाग्नुभएको कुरा चाहिँ बाहिर आएको छ, एकदम आएको छ। तर त्यो चाहिँ औपचारिक रूपमै आयो, डाक्टर सिके राउतले नै हामीसँग भनेको हुनाले औपचारिकै भयो, प्रष्टै रूपमा भयो, त्यसमा चाहिँ नो डाउट, निसन्देह भयो, निर्विवाद रूपमा स्थापित भयो।
पक्कै पनि।
डाक्टर सिके राउत जस्तो मान्छेले नै सबै कुरा बेल विस्तार लगाइदिएपछि त अब त्यसमा त विवाद रहित भयो, त्यो चाहिँ हो नै भनेर पुष्टि नै भयो र उनीहरूले खण्डन पनि गरेनन्, होइन, खण्डन पनि गरेन। यो भाइरलै भयो, हामीहरूले पनि भाइरल गरिदियौँ। तर अब यो पछिल्लो चाहिँ मतलब फेरि अहिले चाहिँ मतलब के छ भने केपी ओली फेरि जङ्गिएर अब चाहिँ मतलब लाग्नु भएको कुराहरू चाहिँ आयो, लाग्नु भएको हो, अब यसलाई ठेगान लगाउनु पऱ्यो भनेर कसेर लाग्नु भएको, दौडधुप गर्नुभएको कुरा त आयो। तर चाहिँ त्यो चाहिँ अब कतिसम्म लाग्नुभयो, कतिसम्म चाहिँ गर्न खोज्नुभयो र कतिसम्म भएन। अब गर्दा गर्दै पनि नहुन्छ नि त, कति हुँदैन नि त, कति काम गर्दा गर्दै पनि अब चाहिँ
तर केपी ओलीले त्यो सोच्नु चाहिँ कतिपयले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु पनि हो भनिरहेका छन्।
एकदम ठिक भन्नुभयो। यो त आफ्नो खुट्टामा आफ्नै बन्चरो हान्ने होइन, एमालेको चाहिँ राजनीति सिद्धिन्छ, एमालेको
बालेनलाई केही यदि बाइदियो है तलमाथि केही गर्न खोज्यो भने
हो राजनीति नै सिद्धिन्छ। यसरी जसरी लागिरहेछ यो चाहिँ पाइन तुईको बिना तुकको चाहिँ मतलब अर्थहीन विषयमा, किनभने सरासर बालेन चाहिँ मतलब एकदम चाहिँ तथ्य सत्य उसको अगाडि छ, सबै कुराहरू मनासिब छ, जायज छ, तर्कयुक्त छ, एकदम रिजनेबल छ, उसको तथ्ययुक्त छ सबै कुराहरू, उसलाई खण्डन गर्ने ठाउँै छैन।
प्रमाणसहित बोल्छन् बालेन।
त्यो त्यसमा खण्डन गरेन उसले उठाएको, उसको त फेरि रचनात्मक विरोध छ, रचनात्मक क्रिएटिभ विरोध,
यिनीहरू त एमालेका त आक्रमण शैलीमा हेर्नु त,
आक्रामक शैलीमा तथा नाम भनेर चाहिँ आइरहेका छन्, तथा नाम भन्दै आइरहेका छन्। बालेन हल्लान जस्तो एकदम चाहिँ गाली गलौजमा उत्रिएका छन्।
भेटेको ठाउँमा त मुक्का हान्न पनि बेर नगरेन। फेरि
बालेनले जम्मा जम्मै एउटा स्ट्याटस लेखेको तिनीहरूलाई चाहिँ भारी भयो, यति भयो 17मै पर्छ, जम्मा एउटा स्ट्याटस त लेख्यो उसले, एउटा स्ट्याटस लेख्यो। जब चाहिँ थुरथुर भयो त्यो फेरि कति हेर्नुहोस् त, कति मान्छेले चाहिँ मतलब त्यो चाहिँ भाइरल गरेको भने 40 लाखले भाइरल गर्यो।
एउटा स्ट्याटसदेखि थुरथुर कामिरहेको छ एमाले सिङ्गो पार्टीमा। हेर्नु त
बाफ्रे बाफ्रे, यो त वास्तवमा चाहिँ यो राष्ट्रको त हिरो रहेछ नि त बालेन त। त्यत्रो हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, त्यो चाहिँ कति, त्यो त एउटा यति भाइरल भयो, यति भाइरल भयो कि जिन्दगीमा यो नेपालको इतिहासमा त्यस्तो भाइरल भएकै छैन, त्यति भाइरल बालेन लेखेको त्यो एउटा स्ट्याटस त्यति भाइरल भएर पुरै छायो, देशभरि छाएको छ। हुन पनि अब बालेनको त यस्तो छ नि तपाईँको, यो चाहिँ काठमाडौँको मात्रै नभएर देशकै हिरो भइसक्यो, राष्ट्रकै हिरो भइसक्यो। तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ यो के अरे सिपमूलक तालिमको चाहिँ उसले दियो, त्यसमा चाहिँ सबै
दिएको छ। अब दुर्गम ठाउँबाट आएका गरिब विपन्नलाई हस्पिटलको फ्री व्यवस्था छैन
व्यवस्था गरिराखेको छ, काठमाडौँको मात्रै लाई गरेको छ र लाई गरिराखेको छ।
75 जिल्लाको।
उसले चाहिँ मतलब सिपमूलक त अहिले अस्ति भर्खर चाहिँ 19,000लाई हेर्नुहोस् त कति व्यवस्थित तपाईँले छात्रवृत्ति दिएको, 19,000लाई छात्रवृत्ति दिँदाखेरिमा पुरा पद्धतिमा, पुरा ट्रान्सपेरेन्ट, पुरा प्रक्रियामा ट्रान्सपेरेन्टली छ सबै कुरा। त्यहाँ कसैले मेरै नातिनी चाहिँ म चाहिँ पोहोर साल A+ ल्याएको, एसईमा A+ ल्याएको मेरो नातिनीले, मेरो आफ्नै नातिनीले, बुनु पौडेलले। अब ऊ पनि त यदि त्यहाँ तलमाथि कसैलाई चाहिँ पक्षपात गरेको भए, आफ्नो आफ्नो र अर्काको छुट्याएको भए, आफ्नो चाहिँ काखी च्यापेको तलमाथि गरेको भए हामी छोड्थ्यौँ र हामी मेरै नातिनी चाहिँ मेरो नातिनी नपाउने भन्दा हामीले निस्कन्थ्यौँ होला नि। तर अहिले त चाहिँ के छ भन्नलाई पनि हामी बोलेनौँ। किन बोलेनौँ भनेदेखि त्यहाँ हामीले हेऱ्यौँ, बुझ्यौँ, फेरली भएको छ, एकदम फेर छ, फेर छ। फेर भएको हुनाले आफ्नै मान्छे, मेरो आफ्नै नातिनी, मेरो आफ्नै छोराको छोरी, मेरो आफ्नै छोराको छोरी हो त्यो बुनु पौडेल भन्ने, अहिले ट्रिनिटीमा पढ्दैछ, ट्रिनिटीमा साइन्स पढ्दैछ भनौँ न। मेरो आफ्नै नातिनी, मेरो आफ्नै नातिनीको केसमा हामी छोड्थ्यौँ त, नत्र भने मेरो आफ्नै घरको आफ्नै नातिनीको केसमा निस्किन्थ्यौँ नि हामी। तर हामीले हेऱ्यौँ, बुझ्यौँ, फेरले भएको छ, फेरली भएको छ भनेपछि अब त्यो त बोल्ने कुरै भएन भनेर बरु हामीलाई चाहिँ यहाँ कस्तो भइरहेछ भने अब बालेनको विरुद्धमा चाहिँ कोही आओस्, कोही आओस्, नचाहिने कुराहरू बालेनलाई चाहिँ अलिकति अवरोध गर्ने, यसो गर्ने, त्यसो भएन। चाहिँ म चाहिँ न्यु रोडमा पेटी विस्तार गर्न
फुटपाथ व्यवस्थापन गर्न लागेको बेलामा
लागेकोमा एमाले 22 नम्बर वडाको चाहिँ अध्यक्ष महर्जनलाई उचालेर त्यसलाई चाहिँ म चाहिँ रोक्न लगाएर पेटी विस्तार गर्न गरिराखेको ठाउँ काम अवरोध गरेर अनि सडक विभागबाट रातारात 250-300 जम्मै गरेर रातारातमा चाहिँ त्यो पेटी विस्तारको लागि चाहिँ खनेको त्यो ठाउँमा चाहिँ पिच गरिदिएर रातभरिमा पिच गरेर उनीहरू हेर्नुहोस् त के के गरे, त्यो के के गरे। अब लाजै मर्नु, लाजै मर्नु।
लाजो मर्दो है हेर्नुहोस् त।
एउटा कुरा अचम्मै के लागिरहेको छ भने पुरा चाहिँ सिङ्गो एमाले एकातिर, एउटा बालेन एकातिर, अनि त्यहाँबाट चाहिँ म चाहिँ बालेन नै भारी भइरहेछ, बालेन नै हिरो भइरहेछ। उनीहरू चाहिँ म चाहिँ ए त्यो चाहिँ गुलिभरको चाहिँ यात्रा चाहिँ त्यो उसको उसमा चाहिँ म चाहिँ छ नि, हाम्रो चाहिँ कथा पढ्थ्यो नि पहिले पहिले उहिले उहिले कथा गुलिभरको यात्रा जस्तो, ल सरी सरी त्यो। अनि गुलिभरको यात्रामा चाहिँ म चाहिँ त्यो धनुषकाँड हुन्छ नि, धनुषकाँड होइन, त्यो धनुषकाँड चाहिँ म चाहिँ जति हजारौँले धनुषकाँड हाल्दाखेरि पनि त्यो चाहिँ के अरे त्यो गुलिभरलाई चाहिँ लाग्दैन नि त होइन। अनि गुलिभरको यात्रा भन्ने चाहिँ हामीले चाहिँ पोस्टमै थियो, पढ्नु पर्थ्यो गुलिभरको यात्रा होइन। अनि त्यसमा चाहिँ के छ भने गुलिभरको चाहिँ यति चाहिँ म चाहिँ भव्य थियो कि उसको पर्सनालिटी, त्यहाँ चाहिँ त्यहाँका अरू सबैले चाहिँ म चाहिँ त्यो हान्दाखेरिमा सबै चढेका छन्, उसलाई गरेका छन्, उसमाथि आक्रमण गरेका छन्, सबै लाग्यो। त्यहाँ चाहिँ सयौँ सयौँले आक्रमण गर्दा गुलिभरलाई चाहिँ के पनि हुँदैन भने जस्तै
खास नै यो गिरिबन्धु काण्ड जुन आयो नि पछिल्लो समय, यसको वास्तविकता क्या हो?
आयो आयो आयो।
धेरै नेपाली जनताले बुझेको छैन सर, के हो खासमा?
ए यो त यस्तो छ, यो यस्तो भएको हेर्नुहोस् तपाईँको के भएको भन्नलाई भने यो धेरै होइन, 5 वर्ष अगाडि, 5 वर्ष अगाडि अब चाहिँ त्यहाँनिर दुईवटा कुराहरू यिनीहरूको भन न दूषित मनसायमा त्यो बेलामा चाहिँ नेकपाकै सरकार थियो, नेकपाका दुईवटा अध्यक्ष थिए, नेकपाकै सरकार थियो, नेकपाले 58% मत ल्याएको थियो त्यो बेलामा। मैले 5 वर्ष अगाडिको कुरा गर्दैछु। दुईवटा अध्यक्ष थिए, दुईवटा अध्यक्षको आफ्नो मनमा चाहिँ एउटा दूषित विचार थियो कि दूषित विचार थियो, दूषित एजेन्डा थियो, दूषित। अनि प्रचण्डको एजेन्डा चाहिँ के थियो भन्नलाई भनेदेखि यो आफ्ना सेना मेनाहरूले कब्जा गरिराखेका चाहिँ सरकारी प्रति ऐलानी प्रति सरकारी जग्गाहरू, त्यो जग्गाहरू जुन कब्जा गरिराखेका छ तिनीहरूलाई नै लाल पूर्जा बनाइदिने, त्यो दूषित विचार प्रचण्डको थियो। र अनि त्यो ऐनमै हालेर गर्नु पर्यो, ऐनमै नहालिकन त भएन। अर्को चाहिँ के छ भने झापाको यो त गिरिबन्धु टी स्टेट त गिरी के अरे हाम्रो प्रधानमन्त्री त उहाँ हुनुहुन्थ्यो कपिल केपी ओली, केपी ओलीजीलाई चाहिँ म चाहिँ अब त्यहाँनिर सबै कुरा कन्भिन्स गरेपछि अब यसलाई कसरी मिलाउने, अब यो चाहिँ के गर्न लागेको भनेदेखि चाहिँ नि अब यो गिरिबन्धु टी स्टेटको चाहिँ जग्गा जुन छ त्यो चाहिँ हदबन्दीमा नपर्ने भनेर चाहिँ 21 सालमा 2021 सालमा भूमि सुधार ऐन आउँदाखेरिमा यी गिरीहरू माथिसम्म दरबारसम्म पहुँच भएका गिरीहरू हुन् कि यिनीहरू। अनि त्यसपछि उनीहरूले थाहा पाए यहाँ चाहिँ म चाहिँ भूमि सुधार ऐनको मस्यौदा हुन लागेको छ भन्ने थाहा पाए। थाहा पाएपछि उनीहरूले चाहिँ म चाहिँ त्यहाँनिर माथिबाट चाहिँ बुझ्दाखेरिमा अब हदबन्दी 20 बिघाभन्दा बढीलाई चाहिँ म चाहिँ सबै सरकारी हुने, सरकारले कब्जा गर्ने हो, 20 बिघाभन्दा बढी जसको जग्गा छ सरकारले कब्जा गर्ने, त्यो ऐन आउन लाग्यो 21 सालमा। त्यो थाहा पाएपछि अनि त्यसमा एउटा प्रावधान हाल्न लगाएको, यिनीहरूले हाल्न लगाएको के भन्यो भने जब फार्मिङ प्रयोजनमा फार्मिङमा चाहिँ प्रयोजनको फार्मिङमा चाहिँ प्रयोग भएको जग्गा छ हो भने फार्मिङमा प्रयोग भएको जति जग्गा जति छ सयौँ बिघा भए पनि, सयौँ बिघा भए तापनि त्यो चाहिँ नि हदबन्दी नलाग्ने, हदबन्दी नलाग्ने होइन, हदबन्दी नलाग्ने भनेपछि त्यो त चाहिँ अब त्यसैमा चाहिँ हालेर गिरिबन्धु टी स्टेटले सबै चाहिँ जग्गा चाहिँ एरिया एउटा चाहिँ फार्मिङको हिसाबले बनाउने अनि हदबन्दी नलाग्ने प्रावधान चाहिँ ऐनमा राख्न लगायो हेर्नुहोस् है। अनि त्यसपछि त्यहाँनिर यसरी मिलाएर चाहिँ उनीहरूले यो जग्गा उनीहरूले बनाएको आफ्नो चाहिँ यो जग्गालाई चाहिँ हदबन्दीमा नपारेको यिनीहरूले 21 सालको कुरा होइन, यिनीहरूको माथिसम्म पहुँच भएका यिनीहरू, बुझ्नुभयो नि कि। अनि के भयो त भन्नलाई भने त्यो अब अहिले आएर के त्यो बेलामा झापा त के थियो भने त्यो ल्यान्ड छ नि जमिन डेभलप नै थिएन के त्यो बेलामा। 21 सालको कुरा गर्दै थियो, जङ्गलै जङ्गल, झाडी जङ्गल, ठुलो जङ्गल, भयङ्कर जङ्गल, डरलाग्दो जङ्गल पो थियो त तपाईँको झापा मोरङसम्म डरलाग्दो जङ्गल, घना जङ्गल पो थियो त तपाईँको। त्यो त 2036 सालमा पञ्चायतलाई जिताउनलाई खर्च बनाउनु पर्यो, खर्च बनाउनु पर्यो भनेर त्यसको लागि स्रोत जुटाउनु पर्यो पञ्चायतलाई जिताउन 36-37 सालमा पञ्चायतलाई जिताउन जन्मसङ्ग्रहमा भनेर त्यसपछि चाहिँ खर्च जुटाउनको लागि, स्रोत जुटाउनको लागि त्यो जङ्गलै फडानी भएको हो नि त त्यो त। नत्र भने त्योभन्दा अगाडि त तपाईँको के छ भने त्यो जङ्गल घना जङ्गल एरिया त्यति डेभलप पनि भएको थिएन त्यो 21 सालमा। अनि त्यसपछि त्यो बेलामा उनीहरूले चाहिँ त्यो बेला फार्मिङ भनेर सयौँ बिघा त्यसरी चाहिँ उ गरिराखेको। अब अहिले आएर खुँदो के पल्ट्यो त भने तपाईँको चाहिँ 36 सालमा त्यो जङ्गल पनि फाँडे सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउनलाई स्रोत जुटाउन रकम सङ्कलन गर्ने रकम चाहिएर 36, 37, 37 सालमा जन्म सङ्ग्रहको लागि पञ्चायत जिताउनको लागि जम्मै जङ्गल झापाको जङ्गल पुरै मोरङसम्म थियो नि। अनि त्यसपछि त्यो चाहिँ मात्र त्यसपछि गर्दै आएको। अब अहिले आएर के भने झापा त झापाको त्यो जग्गा त सुनको टुक्रा भयो, यहाँ पनि प्राइम एरियामा छ त्यो गिरिबन्धु टी स्टेट त प्राइम एरियामा छ, त्यो त अब चाहिँ सुनको टुक्रा भयो। कहाँ अब त्यो चाहिँ मतलब त्यो बेलाको चाहिँ मतलब त्यो डेभलपै नभएको, कुनै ल्यान्ड डेभलपै नभएको ठाउँको
त्यो बेलाको गोरु चराउने चहर अहिले सुनभन्दा पनि
अहिले चाहिँ सुनको टुक्रा भयो। हेर्नुहोस्, सुनको टुक्रा भयो त्यो त अब के भने खरबको कुरा भयो, खरबको सम्पत्ति भयो, खरबमा पुग्यो। अनि त्यसपछि लोभ लाग्यो, लोभले चाहिँ मतलब र्याल, लोभको र्याल चुइयो। अनि त्यसपछि दिमाग चल्यो, अनि त्यसपछि के गर्ने त भनेर एउटा उपाय निकाल्न खोजियो। उपाय के निकाल्यो भने त्यही बराबरको अर्को ठाउँमा सट्टा भर्ना गर्न पाइने, त्यही बराबरको जग्गा जुन गिरिबन्धु टी स्टेटले ओगटेको त्यो फार्मको जति जग्गा हो, जति एरिया हो, त्यही बराबरको एरियामा सार्न पाउने, ट्रान्सफर गर्न पाउने, सट्टा भर्ना गर्न पाउने, उता ट्रान्सफर गर्न पाउने भनेर ऐनमा हाल्ने र अनि त्यसपछि चाहिँ यसलाई चाहिँ रियल इस्टेटमा चाहिँ घडेरीमा बिक्री गर्ने भन्ने ठुलो प्लान बन्यो। र त्यही प्लान अनुसारको चाहिँ नि के भयो त भन्नलाई भने भूमि यो चाहिँ 5 वर्ष अगाडि पद्मा अर्याल भूमि मन्त्री हुनुहुन्थ्यो, भूमि सुधार मन्त्री, र दुईवटा चाहिँ प्रावधान हाम्रो चाहिँ प्रचण्डको त्यो चाहिँ आफ्ना सेनामेनाले कब्जा गरेका चाहिँ सरकारी ऐलानी प्रति जग्गाहरू जसले कब्जा गरेका छ त्यसलाई लाल पूर्जा बनाइदिने एउटा प्रावधान।
पद्मा अर्याल,
दोस्रो चाहिँ यो यसरी यो गिरिबन्धु टी स्टेट भन्ने शब्द चाहिँ त्यहाँ छैन, तर चाहिँ के छ भने यसरी सट्टा भर्ना गर्न पाइने, ट्रान्सफर गर्न पाइने, त्यहाँबाट अन्त सार्न पाइने भन्ने हाले त्यहाँ भूमि ऐनको 8औं संशोधन 5 वर्ष अगाडि भूमि ऐनको 8औं संशोधनमा त्यो हालेर हाउसबाटै पास गरे, प्रतिनिधि सभाबाटै पास गरेका यिनीहरूले हाउसबाट पास गरेर ऐनै चाहिँ पास गरिसकेपछि त अब त सहज भइगयो नि त, सहज भएको ऐनै आइसकेपछि त अब सिद्धियो नि त, अब केले रोक्ने, रोक्ने कुरै छैन। त्यसपछि यिनीहरूको चाहिँ मतलब अब बैना सुरु भयो, त्यसपछि ऐनै पास भयो हुनासाथ त्यसपछि बैना सुरु भयो, मान्छेहरूले बैना दिन थाले, 1 अरब जति बैना उठिसकेको कुरा पनि हामीले सुनेकै हो। र यसरी चाहिँ वास्तवमा उठिसकेको, तर सर्वोच्च अदालतले त्यसलाई चाहिँ मतलब बदर गरिदियो, यो हुँदैन, यो गर्न हुँदैन, यस्तो यो चाहिँ यो बदमासी हो, यो षड्यन्त्र हो, यो जालजेल हो, यो जालजेल हो, यो झेल कपट हो त, झेल कपट हो यो भनेर होइन। यो झेल
त्यसको परिणाम अहिले ओलीले भोगिरहेका छन्।
अहिले चाहिँ के
जसरी बालेनले केपी बाको पसिना नै निकालिदिएका छन् होइन।
निकालिदियो। अनि त्यहाँ के भयो त भन्नाले भने जब केपीजी चाहिँ केपीले चाहिँ मतलब यो उसलाई छ्वास छ्वास चाहिँ भन्ने बानी छ नि त केपीको, बालेनलाई चाहिँ मतलब घोचेर के के भन्न थालेको थिए, जवाफमा लेखेको हो यो। बालेनले चाहिँ जवाफमा तपाईँ आफ्नो चाहिँ त्यो बैनाहरूको चाहिँ मिलाउनुहोस् त्यो होइन, 1 अरबभन्दा कति बढी त बैना लिइसकेकै हो कि, यो त आइसकेको छ, बैना नै लिइसक्यो, अब त्यो चाहिँ मिलाउनुहोस्, यतातिर लाग्नुहोस् तपाईँ, यतातिर अनावश्यक टाउको नदुखाउनुहोस् भनेर उसले चाहिँ नि स्ट्याटस लेखेको, त्यो स्ट्याटस भाइरल भयो। भाइरल भएपछि एमालेका चाहिँ सेनामेनाहरू जागेर अहिले सबै अरिङ्गालको गोलो खन्नेको जसरी बालेनको माथि खनिएका छन्।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय भनौँ न, जसरी न्यु रोडमा फुटपाथ व्यवस्थापनको लागि बालेन शाहले जुन कार्य गरे नि, अब त्यहाँ उनको भनाइअनुसार त्यहाँका स्थानीयका उजुरी अनुसार त त्यहाँ मान्छे साँगुरो बाटो भयो, हिँड्नलाई अलिकति अप्ठ्यारो, महिला हिंसाका कुराहरू, अन्य हेरेसमेन्टका कुराहरू आइसकेपछि, उजुरी आइसके पछाडि त्यही ठाउँलाई हामीले व्यवस्थापन गरेर चाहिँ
हजुर, एकदम एकदम ए भयो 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 भएकै हो। अलिकति विस्तार, पेटी विस्तार,
पेटी विस्तार अथवा फुटपाथ व्यवस्थापन चाहिँ त्यहाँ गर्न खोजेका हौँ भनिरहनु, त्यो चाहिँ बेठेको र?
फुटपाथ व्यवस्था एकदमै गर्नै पर्ने आवश्यक। हामीले पनि त्यहाँनिर जाँदाखेरिमा हामीले नै महसुस गरेको कुरा हो। त्यहाँका लोकल मान्छेहरूसँग अहिले पनि बुझ्नु, तपाईँले त्यहाँको लोकल मान्छेहरूसँग प्रपर त्यहाँका लोकल मान्छेहरूसँग तपाईँले बुझ्नुभयो हुन्छ, तपाईँले लिनुहोस्, त्यहाँको पनि अन्तर्वार्ता लिनुहोस्। एकदम उनीहरू चाहिँ म चाहिँ यो पेटी विस्तार हुन लागेकोमा खुसी छन्, ह्याप्पी छन्, उनीहरूले स्वागत गरिरहेका छन्। अब यो त के भयो त भन्नलाई पनि अब एमाले त्यो चाहिँ म चाहिँ त्यो 22 नम्बर वडाको अध्यक्ष चाहिँ महर्जनलाई उचालेर महर्जनले चाहिँ उचालेका केही मान्छेहरू उचालेका मान्छेहरू अहिले त महर्जन पनि गल्यो नि, अहिले त महर्जन पनि गलेर अनि अब यति कुरामा उहाँ अलि रिसाउनु भएको जस्तो छ, मेयर साहब अलि रिसाउनु भएको जस्तो छ भनेर बोल्न थालेको छ अहिले गलेर भने, किनभने जनताले घेरे नि त उसलाई, जनताले घेरेपछि उसको चाहिँ सफ्ट भइसकेको छ बाणी, त्यो महर्जनको 22 नम्बर वडाको अध्यक्षको अहिले त सफ्ट भएर आएको छ, किनभने जनताले घेरे भने त जनता त त्यो पक्षमा छन्, हामी नै छौँ नि, हामी पनि त हो नि, हाम्रो पनि त्यो त्यहाँनिर आउट जाउट गर्ने ठाउँै हो नि हाम्रो पनि। त्यसले गर्दाखेरिमा यो आवश्यक हो, जरुरी हो, ठिक हो।
ओके, तपाईँले भन्दा बालेन शाहले स्ट्याटसको अन्तिममा भन्नुभएको छ क्या, समयमै गृहबन्धु पीडितहरूको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिला पनि जेल बस्नुभएकै हो, धन्यवाद भन्नुभएको छ क्या।
हो, उहाँले जम्मा जमिनले यसको अर्थ चाहिँ नि यो केस चाहिँ नि यदि साँच्चीकै चाहिँ म चाहिँ भोलि यहाँ चाहिँ म चाहिँ यस्तै यही अहिले त यिनीहरूकै हातमा छ सत्ता, सत्ता साँच्चीकै जनताका प्रतिनिधि, साँच्चीकै जनताको बालेन जस्ता व्यक्तिहरू यहाँ हजारजना जति आए भनौँ न, 700वटा 53मा 753मा यो प्रतिनिधि सभामा भयो गरेर, प्रतिनिधि सभामा भयो गरेर 753का चाहिँ मेयरहरू र यहाँ चाहिँ प्रतिनिधि सभाका गरेर भनौँ न 1000 11 1200 चाहिँ बालेनहरू, यही बालेन जस्तै गट्स भएको, ड्यासिङ भएको, दरा व्यक्तित्व, यस्तो व्यक्तित्व चाहिँ आयो भनेदेखि त चाहिँ वास्तवमा उनले लेखेको कुरो ठिक हो कि भोलि यस्ता व्यक्तित्वहरूको चाहिँ हातमा नेपालको सत्ताको लगाम यस्ताको व्यक्तित्व आयो भनेदेखि त अनि त्यसपछि यो छानबिन हुन्छ अनि हेरौँला भनेर भन्नु खोजेको थियो।
यसको अर्थ चाहिँ के हो सर? ओके, तपाईँले भन्दै अन्तिममा छौँ, अन्तिममा चाहिँ अब यो गृहबन्धु बैना काण्डको जुन स्ट्याटस लेखेँ नि बालेनले, यो स्ट्याटसले गर्दाखेरि नेकपा एमालेलाई त नाङ्गो झारे बनाइदिए।
हजुर हजुर, बनायो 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 बनायो,
अब एमालेका कार्यकर्ताहरूले बालेन शाहमाथि ज्यान समेतको आक्रमण गर्न सक्ला नि या नसक्ला?
हजुर हजुर हजुर। ज्यानै त गर्दैनन्, ज्यानै त गरिहाल्दैनन्, किन खतरा चाहिँ छ, खतरा चाहिँ छ, एकदम आक्रोशित छन् उनीहरूलाई।
खतरा पनि छ नि बालेनलाई,
हाम्रो अध्यक्ष जस्तो मान्छेलाई चाहिँ प्रहार गर्ने को बा भने हाम्रो बालाई, हाम्रो अध्यक्षलाई, प्रधानमन्त्री पटक पटक धेरैचोटि प्रधानमन्त्री भएका हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष जस्तो मान्छेलाई पटक पटक अध्यक्ष हुनुभएको यस्तो व्यक्तित्वलाई चाहिँ कसरी आँटेको त्यसले भनेर धारा किटेर सबै लागेको छ लाग्नु त।
बा भनेका छन् फेरि।
तर के छ भन्नलाई भने यसो छ, बालेनको पछाडि जनता छन्। हेर्नुहोस्, तपाईँको चाहिँ पोहोर सालकै कुरा गरौँ, पोहोर साल इन्द्र जात्रामा तपाईँले देखिहाल्नुभयो होइन, राष्ट्रपति आएको अत्तोपत्तै भएन त्यहाँ। राष्ट्रपति आए, गाडीबाट ओर्ले, त्यहाँ आफ्नो ठाउँमा चाहिँ गएर मञ्चमा आफ्नो ठाउँमा आसनमा बसे, कसैलाई अत्तोपत्तै भएन। अनि बालेन पनि त्यसै गरी त्यसको एकछिनपछि बालेन आए, बालेन चाहिँ गाडीबाट ओर्ले मात्रै त्यो मान्छे भएभरका सबै जराक जुरुक उठेर बालेन बालेन त्यो त 5 मिनटसम्म घन्किरहेको थियो यार। त्यस्तो चाहिँ तपाईँहरूले हेर्नुभयो कि भएन, मैले त हेरेँ, हेर्नुहोस् म त ताजो लाग्यो भयो। जनता यति छ चाहिँ बालेनको पक्षमा जनता पुरा उर्लेर आउँछ। यदि चाहिँ मतलब यो अघिल्लो गठबन्धनले उसलाई चाहिँ जाग्छु भनेर भने जागेको भए यहाँ उलटफेर हुन्थ्यो, यहाँ पुरा पुरा उलटफेर हुन्थ्यो। त्यसले गर्दाखेरिमा एमाले समयमै सोचुन् फेरि नचाहिने कुरामा, किनभने उनीहरूको बालेनले जुन कुरा उठाएको छ त्यो जायज छ, मनासिब छ, तर्कयुक्त छ, चाहिँ त्यो तथ्ययुक्त छ। तर यिनीहरूको चाहिँ त्यत्तिकै आक्रोश व्यक्त गरिरहेका छन् र बालेनको लोकप्रियतालाई यिनीहरूले ख्याल गरेका छैन, बालेनको लोभ गरेका छैन, कुनै स्वार्थ छैन। अब त्यो जनताले माया गरिरहेका छन्, जनताको चाहिँ हृदयमा पुगिसकेका छ। यस्तो मान्छेलाई छुँदाखेरिमा के हुन्छ, यो त आगोमा हात हाले जस्तो हुन्छ। एमाले समयमै सचेत भइहाल्नु, नत्र एमालेको राजनीति भस्मासुर हुन्छ।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद, नमस्कार।